बालेन सरकारले बनायो निजामती सेवामा व्यापक रिफर्मको मास्टर प्लान। 10,000लाई घर पठाइँदै गायबलाई अल्टिमेटम। के नेपालको सरकारी सेवा अर्थात् निजामती प्रशासनमा अब एउटा ठूलो हलचल आउँदैछ? के वर्षौंदेखि एउटै कुर्सीमा बसेर परम्परागत शैलीमा काम गरिरहेका हजारौं कर्मचारीहरू एकैपटक घर फर्किने तयारीमा छन्? हो, बालेन नेतृत्वको सरकारले निजामती सेवामा हालसम्मकै सबैभन्दा ठूलो र साहसिक प्रशासनिक सुधारको तयारी थालेको छ। नयाँ कानुन मार्फत झण्डै 10,000 कर्मचारीलाई एकैपटक अनिवार्य अवकाश दिने र सेवा अवधि तथा पेन्सनमा व्यापक कटौती गर्ने प्रस्ताव अगाडि सारिएको छ। अर्कोतर्फ सरकारी सेवाका नाममा विदेशमा अध्ययन बिदा वा असाधारण बिदा लिएर हराएका, सम्पर्कमा नआएका र सिंहदरबारलाई नै चुनौती दिने कर्मचारीमाथि पनि कडा डण्डा चलाइने भएको छ। आजको यस विशेष भिडियोमा हामी यसै विषयमा केन्द्रित रहेर विस्तृत तथ्यपरक र विश्लेषणात्मक चर्चा गर्नेछौँ। हराएका र सम्पर्कविहीन कर्मचारीलाई 3 दिने अल्टिमेटम। दर्शकवृन्द, विषयवस्तु सुरु हुन्छ भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जारी गरेको एउटा कडा सूचनाबाट। निजामती सेवामा एउटा ठूलो रोग छ, अध्ययन बिदा वा असाधारण बिदा लिएर विदेश जाने वा अन्य काममा लाग्ने, तर बिदा सकिएपछि पनि कार्यालयमा हाजिर नहुने। कतिपय कर्मचारी त वर्षौंसम्म मन्त्रालयको सम्पर्कमै रहँदैनन्, तर उनीहरूको नाम र पद सरकारी अभिलेखमा सुरक्षित रहँदा नयाँ कर्मचारी भर्ना गर्न वा सरुवा बढुवा गर्न समस्या भइरहेको हुन्छ। यसै विषयमा राष्ट्रिय किताबखाना निजामतीमा व्यक्तिगत विवरण अध्यावधिक नभएको गुनासो प्राप्त भएपछि मन्त्रालयले एउटा जरुरी सूचना जारी गरेको छ। मन्त्रालयको सूचनामा के छ त? 3 दिनको समयसीमा अध्ययन वा असाधारण बिदामा रहेका र आफ्नो अभिलेख अध्यावधिक नगरेका कर्मचारीहरूले सूचना प्रकाशित भएको मितिले 3 दिनभित्र अनिवार्य रूपमा राष्ट्रिय किताबखानामा विवरण अध्यावधिक गराउनु पर्नेछ। मन्त्रालयहरूलाई निर्देशन। सबै मन्त्रालय, आयोग, सचिवालय र केन्द्रीय स्तरका कार्यालयहरूले आफ्नो मातहतबाट बिदामा गएका कर्मचारीहरूको विवरण, बिदा सकिएपछि उनीहरू हाजिर भए नभएको अवस्था र अन्य विवरण 3 दिनभित्र यकिन गरी अध्यावधिक गर्नुपर्नेछ। कारबाहीको चेतावनी। बिदा सकिएपछि पनि लामो समय सम्पर्कमा नआएका कर्मचारीहरूलाई प्रचलित कानुन बमोजिम कडा विभागीय कारबाहीको प्रक्रिया अगाडि बढाइने मन्त्रालयले स्पष्ट संकेत गरेको छ। यो कदमले के देखाउँछ भने सरकार अब राज्यकोषबाट सुविधा लिने तर आफ्नो जिम्मेवारी पूरा नगर्ने वा जागिर सुरक्षित राखेर विदेशमा पलायन हुने प्रवृत्तिलाई कुनै पनि हालतमा छुट दिने मुडमा छैन। संघीय निजामती विधेयक र 10,000 कर्मचारीको विदाई। तर चर्चा यतिमा मात्र सीमित छैन। सरकारले निजामती सेवामा आमूल परिवर्तन अर्थात् रिफर्म गर्ने योजनाका साथ एउटा अत्यन्तै महत्त्वपूर्ण र दूरगामी प्रभाव पार्ने कानुनको मस्यौदा तयार पारिसकेको छ। मन्त्रालयले तयार पारेको संघीय निजामती विधेयक अहिले कानुन मन्त्रालयमा अध्ययनको चरणमा छ। छरितो, चुस्त, प्रविधि मैत्री र नतिजामुखी प्रशासन संयन्त्र बनाउने उद्देश्यले प्रधानमन्त्री बालेन र शाह बालेनको विशेष मार्गदर्शनमा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले यो विधेयकलाई अन्तिम रूप दिएर अगाडि बढाएकी छन्। यस विधेयकको सबैभन्दा ठूलो र चर्चित प्रावधान हो 10,000 पुराना कर्मचारीलाई एकैपटक अवकाश दिने तयारी। यो सुन्दा कतिपयलाई पत्याउन गाह्रो हुन सक्छ। आखिर यति धेरै कर्मचारीलाई कसरी र कुन आधारमा घर पठाइँदैछ त? आउनुहोस् यसको गणित बुझौँ। अहिलेको व्यवस्था अनुसार निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर 58 वर्ष कायम छ, तर नयाँ प्रस्तावित कानुनमा 30 वर्ष सेवा अवधि वा 55 वर्ष उमेरको प्रावधान राखिएको छ। यसको अर्थ के हो भने यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुग्यो भने उसले अनिवार्य अवकाश पाउनेछ। यदि कुनै कर्मचारीको उमेर 55 वर्ष पुगेको छैन तर उसले सेवा गरेको अवधि 30 वर्ष पुरा भइसकेको छ भने पनि उसले अनिवार्य अवकाश पाउनेछ। यी दुईवटा मापदण्ड मध्ये जुन पहिले पुग्छ सोही आधारमा कर्मचारीले अवकाश पाउनेछन्। यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ रमेश नामका एक कर्मचारी 22 वर्षको उमेरमा निजामती सेवामा प्रवेश गरे। 52 वर्षको उमेरमा पुग्दा उनले सेवा गरेको 30 वर्ष पुरा हुन्छ। नयाँ नियम अनुसार उनको उमेर 55 वर्ष नपुगे पनि सेवा अवधि 30 वर्ष पुगेकाले रमेशले 52 वर्षकै उमेरमा अनिवार्य अवकाश पाउनेछन्।
अर्कोतर्फ यदि श्याम नामका कर्मचारी 32 वर्षको उमेरमा सेवामा प्रवेश गरे भने 55 वर्षको उमेर पुग्दा उनले 23 वर्ष मात्र सेवा गरेका हुनेछन्। तर उमेर 55 वर्ष पुगिसकेकाले श्यामले पनि अनिवार्य अवकाश पाउनेछन्। यो व्यवस्था नेपालको ब्याङ्किङ क्षेत्रमा, विशेष गरी नेपाल राष्ट्र ब्याङ्कमा लामो समयदेखि सफल रूपमा कार्यान्वयनमा छ। अब यसलाई सिंगो निजामती प्रशासनमा लागू गर्न लागि हो। राष्ट्रिय किताबखाना निजामतीको हालको तथ्याङ्क अनुसार नेपालमा कुल 86,424 निजामती कर्मचारी कार्यरत छन्। यदि यो 30/55 को कानुनी व्यवस्था जस्ताको त्यस्तै लागू हुने हो भने अहिलेकै अवस्थामा तत्काल 8 देखि 10 हजार कर्मचारीहरू अनिवार्य अवकाशमा जानेछन्। यसबाट सबैभन्दा बढी प्रभावित माथिल्लो तहका कर्मचारीहरू हुनेछन्। मन्त्रालयको विश्लेषण अनुसार प्रशासनको नेतृत्व गर्ने 50 भन्दा बढी विशिष्ट श्रेणीका सचिवहरू स्वतः अवकाशमा जानेछन्। नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने 60% भन्दा बढी सहसचिवहरू पनि यसै नियमका कारण घर फर्किनेछन्। उपसचिव र त्यसभन्दा तल्ला तहका पनि हजारौं अनुभवी कर्मचारीहरू सेवाबाट बाहिरिनेछन्। यो व्यवस्थाको मुख्य निशाना तिनै कर्मचारीहरू हुन् जो लामो समयदेखि माथिल्लो ओहदामा छन्, तर उनीहरूको कार्यशैली अझै पनि परम्परागत वा कागजी नै छ र नयाँ प्रविधिसँग अभ्यस्त हुन सकेका छैनन्। उनीहरूको बहिर्गमनसँगै रिक्त हुने स्थानमा नयाँ दक्ष, प्रविधि मैत्री र ऊर्जावान युवा जनशक्तिलाई भित्र्याउने र तल्लो तहमा रहेका युवा कर्मचारीहरूलाई छिटो नेतृत्वमा पुर्याउने सरकारको सोच देखिन्छ। पेन्सनमा व्यापक कटौती र राज्य कोषमा राहत। यो विधेयकको अर्को महत्त्वपूर्ण र केही हदसम्म विवादास्पद पाटो हो कर्मचारीको पेन्सन सुविधामा गरिएको कटौती। हालको व्यवस्था अनुसार कर्मचारीले जति लामो समय सेवा गर्छन् त्यही अनुपातमा उनीहरूको पेन्सन रकम पनि बढ्दै जान्छ। यसले गर्दा राज्यकोषमा पेन्सन बापतको आर्थिक दायित्व वर्षेनी अर्बौं रुपैयाँले थपिँदै जान्छ, जुन मुलुकको अर्थतन्त्रका लागि ठूलो भार बनेको छ। यो भार कम गर्न सरकारले नयाँ प्रस्ताव ल्याएको छ। अब कर्मचारीको पेन्सन गणना गर्दा अधिकतम 30 वर्षको सेवा अवधिलाई मात्र आधार मानिनेछ। 30 वर्षभन्दा बढी सेवा गरे पनि बढी पेन्सन पाउने हालको व्यवस्थालाई खारेज गरिनेछ। यसअघि खाइपाई आएका कतिपय अतिरिक्त सुविधाहरूमा समेत कटौतीको प्रस्ताव गरिएको छ। यस कदमले अल्पकालीन रूपमा एकैपटक धेरै कर्मचारीलाई विदाई गर्दा उपदान र पेन्सनको दायित्व बढे जस्तो देखिए पनि दीर्घकालीन रूपमा राज्यको चालु खर्च घटाउन र उत्पादकत्व बढाउन मद्दत पुग्ने सरकारी दाबी छ। कुनै पनि नीति 100% पूर्ण वा त्रुटि रहित हुँदैन। बालेन सरकारले अगाडि सारेको यो महत्वाकांक्षी प्रशासनिक सुधारका पनि दुई पक्ष छन्। आउनुहोस् यसको सन्तुलित विश्लेषण गरौँ। सकारात्मक पक्षहरू अर्थात् सबल पक्ष। नम्बर 1, युवा र प्रविधि मैत्री प्रशासन। पुराना र परम्परागत शैलीका कर्मचारी बिदा हुँदा नयाँ पुस्ताका IT friendly युवाहरूले अवसर पाउनेछन्। यसले गर्दा सरकारी सेवा अनलाइन र डिजिटल माध्यमबाट छिटो र छरितो रूपमा सर्वसाधारणले पाउन सक्नेछन्। नम्बर 2, कार्यक्षमतामा वृद्धि। नेतृत्व तहमा युवा र ऊर्जावान जनशक्ति आउँदा निर्णय प्रक्रिया छिटो हुनेछ र विकास आयोजनाहरूको कार्यान्वयनमा गति आउनेछ। नम्बर 3, प्रशासनिक खर्चमा सन्तुलन। पेन्सन सुविधाको सिलिङ तोक्नाले भविष्यमा राज्यमाथि पर्ने दीर्घकालीन पेन्सनको भार केही हदसम्म नियन्त्रण हुनेछ। अब कुरा गरौँ नकारात्मक पक्ष वा चुनौतीहरू। नम्बर 1, संस्थागत स्मृतिको अभाव। अनुभवी, परिपक्व र पुराना नीतिगत कुरा बुझेका सचिव तथा सहसचिवहरू एकैपटक बाहिरिँदा प्रशासन सञ्चालनमा केही समय संक्रमणकाल वा अन्यल सृजना हुन सक्छ। नम्बर 2, आर्थिक भार। तत्काल 10,000 कर्मचारीले अवकाश पाउँदा उनीहरूलाई एकमुष्ट दिनुपर्ने उपदान, सञ्चित बिदाको रकम लगायतका दायित्वले तत्कालका लागि राज्य कोषमा ठूलो वित्तीय दबाव सृजना गर्नेछ। नम्बर 3, कानुनी र राजनीतिक प्रतिरोध। कर्मचारी युनियनहरू र अवकाशको मुखमा रहेका वरिष्ठ कर्मचारीहरूले यो व्यवस्थाको कडा विरोध गर्न सक्छन्, जसले गर्दा यो विधेयक संसदबाट पारित गराउन र लागू गर्न सरकारलाई ठूलो राजनीतिक चुनौती सामना गर्नुपर्ने हुन सक्छ। सुशासन र समृद्धिका लागि सक्षम र उत्तरदायी कर्मचारी तन्त्र देशको मेरुदण्ड हो। यदि यो मेरुदण्ड नै सुस्त र परम्परागत रह्यो भने राजनीतिक नेतृत्व जतिसुकै राम्रो भए पनि जनताले सेवा पाउन सक्दैनन्।
बिदा लिएर लामो समय सम्पर्कविहीन रहने कर्मचारीलाई कारबाही गर्ने मन्त्रालयको चेतावनी र 30/55 को नयाँ व्यवस्था लागू गरेर 10,000 कर्मचारीलाई विदाई गर्ने सरकारको यो तयारी नेपाली कर्मचारी तन्त्रको इतिहासमै एउटा साहसिक र निकै ठूलो प्रयोग हो। यदि यो विधेयक जस्ताको त्यस्तै पारित भएर लागू हुन सक्यो भने यसले नेपालको प्रशासनिक इतिहासमा नयाँ मोड ल्याउने निश्चित छ। तपाईहरूलाई के लाग्छ दर्शकवृन्द? पुराना र 55 वर्ष पुगेका कर्मचारीलाई विदाई गरेर युवाहरूलाई अवसर दिने सरकारको यो नीति सही छ वा गलत? यसले थप समस्या निम्त्याउला कि समाधान गर्ला?